छुट्याउनै पर्छ। यसलाई हामीले भिन्न परिस्थिति, संविधान हामीले चाहिँ यो कतिवटा संविधान बनाउने, संविधान त सब संविधानमा सबै किसिमको प्रयोगहरू हामीले गरिसकेका छौँ, सबै प्रयोग, अब बाँकी के पनि प्रयोग छैन। सबै प्रयोग गरिसकेपछि अब संविधानलाई पद्धतिलाई दोष दिने ठाउँ केही रहेन। पद्धति जति राम्रो भए पनि हामी राम्रा नभएपछि पद्धति राम्रो हुँदो रहेनछ, अथवा पद्धति र पात्रको बिचमा सामञ्जस्यता जबसम्म हुँदैन तबसम्म नतिजा आउँदो रहेनछ। त्यसकारणले अब हामीले पद्धतिगत सुधार, प्रक्रियागत सुधार, संस्थागत सुधार र पात्रत्व पनि अब 17 सालदेखिको पञ्चायती व्यवस्थादेखिका पात्रहरू अहिलेसम्म पनि छ, 47 सालदेखिका पात्रहरू अहिलेसम्म निरन्तर छ। पात्र कहिले पनि विफल भए भन्नु नपर्ने र पात्रले पद्धतिले सच्याइराख्ने, पद्धतिले पात्रले टहलाउन नसक्ने, यो एउटा विरोधाभासपूर्ण परिस्थितिमा हामी छौँ। यसको लागि नयाँ सोच, नयाँ संस्कार, नयाँ हस्तक्षेप सायद जरुरी छ। अन्यथा हामीले यसको गीत गाउनलाई मात्र हामी बसेको जस्तो हुन्छ। यसमा हामीले चाहिँ पुनरावलोकनको बिन्दुमा छौँ भन्ने मलाई लाग्छ। अनि जुन एउटा सबभन्दा डरलाग्दो कुरा के हो भने हामीसँग इम्प्युनिटी, दण्डहीनता मौलाएको छ, दण्डहीनता मौलाएको छ। राजनीतिक वर्गसँग चाहिँ दण्डहीनता पर्गेल्न सक्ने, छिचोल्न सक्ने क्षमता छ। सामान्य जनताले चाहिँ दण्ड भोग्नुपर्ने र दण्डहीनताको उन्मुक्ति चाहिँ नेतावर्गले पाउने। र कस्तो कस्तो भयो भने आजकल त फेरि अब यहीँ राजनीतिक तत्त्व मिसिएको छ भने अपराधको अनुसन्धान नहुन पनि सक्छ, अपराधको चाहिँ अभियोजन नहुन पनि सक्छ, मुद्दा फैसला भइसकेपछि पनि फेरि मिनाएर माफी पाउन पनि सकिन्छ। र अन्यथा सामान्य व्यक्तिको कुरा भने सानो सानो कुरा अपराधको पनि उसले पूर्ण रूपमा उसले चाहिँ सजाय भोग्नुपर्ने हुन्छ। यो दण्डहीनता मौलाएको छ। यो चाहिँ नेता र जनताको बिचमा फरक मापदण्ड रहन्छ भने प्रजातन्त्रले दिने कानुनको समानता, समान संरक्षणको सिद्धान्त, यिनीहरू चाहिँ जब तिरोहित हुन्छ भने यो प्रजातन्त्र म सफल भनेर मान्न सक्दिनँ।
श्रीमानले अब धेरै वर्षसम्म संविधानका धारा केलाउनु भयो, कानुनका दफा केलाउनु भयो, सरकारलाई नियन्त्रणका लागि धेरै पटक आदेश परमादेश जारी गर्नुभयो। संविधान र विधिको शासन र कानुनी राज अब सामान्य मानिसले बुझ्ने भाषामा भन्दा कस्तो हुनुपर्छ? तपाईँको आफ्नो मनमा लागेको अथवा तपाईँको विश्लेषणमा त्यो आदर्श राज्यको परिकल्पना गरिरहँदा कस्तो किसिमको विधिको शासन हुनुपर्छ?
प्रजातन्त्र भनेको वास्तवमा एक शब्दमा भनेको जनताको सहभागितामा चल्ने शासन हो। ऐन कानुन बन्दाखेरि जनताको इच्छाअनुसार संविधान ऐन कानुन बन्नुपर्छ। हामीसँग जनताले मलाई यस्तो कानुन बन्यो भने ठिक हुन्छ जस्तो लाग्छ भनेर भन्ने ठाउँ कहाँ हो? आफूले भोट हालेको सांसद चाहिँ फेरि 4 वर्ष 5 वर्ष यता कहीँ भेटिँदैन, बाटोघाटोमा भेटेर कुरा गर्नु पनि भएन, सुझाव दिने ठाउँ पनि छैन, सुझाव सङ्कलन गर्ने ठाउँ पनि छैन। अर्थात् विधि निर्माणमा सांसदले कुनै विधेयक दिएर फेरि गाउँघरमा सोध्न पनि आउँदैन, त्यो चाहिँ उसको आवश्यकता र आकाङ्क्षा वा गुनासो परिलक्षित त्यहाँ हुँदैन। अनि त्यो डेलिबरेटै नगरिकन भन्नु न 31वटा हकको चाहिँ ऐन बनायो कि 3 वर्ष म्याद दिएको लास्ट 3 दिनमा पेस गर्यो र रातभरिमा चाहिँ पास गर्यो, छलफल गर्यो, छलफलै नगरिकन झ्याप झ्याप गरेर पास गर्यो। त्यस्तो ऐनले के नतिजा दिन्छ?
हेलो।
त्यसले नतिजा दिएन। त्यसकारणले विधि निर्माणमा जनताको सहभागिता राख्नको लागि त जनताको क्षमता पनि चाहियो नि। जनताको क्षमता, जनताको चेतना बढ्नु पर्यो, जनताले सोध्न जानु पर्यो, जनताले भन्ने ठाउँ दिनु पर्यो। अनि विधि अब गाउँपालिकासम्मले ऐन बनाउँछ, त्यो सङ्घले जसरी ऐन बनाउँछ त्यसरी नै उसले पनि ऐन बनाउँछ, जनताले कहिले थाहा पाउँदैन। गाउँमा पनि आफ्नै गाउँघरको वरिपरिमा बनेको ऐन पनि उसले थाहा पाउने अवस्था छैन। त्यो कानुन चाहिँ स्वेच्छाले लागू भएको कानुन कहाँ छ?
हेलो।
करले पुलिसले ल्यायो भने, घरको ल्यायो भने कानुन मान्छ, नत्र भने कानुन त थाहा भए पो मान्ने।
बाबु आइलो अगाडिमा।
कानुन कार्यान्वयन गर्ने स्वतःस्फूर्त कानुन मान्न सक्ने हामीसँग परिस्थिति नै छैन।
भोज महोत्सव अगाडिमा छ।
जबसम्म जनताले स्वतःस्फूर्त रूपमा कानुन मान्दैन तबसम्म कानुन राज्य सफल हुँदैन।
कथी हेबै त खाना खुना व्यवस्था
कानुन राज्यको समस्या न्यायपालिकाको तपाईँले देखिराख्नु भएको छ, पछिल्ला दिनहरूमा नियुक्तिको कारणले धेरै विवाद हुने गर्छ।
कथी सब है?
संविधानले नै सिर्जना गरेको राजनीतिकरणको समस्या न्यायाधीशले गरेको होइन कि यो संविधानले नै सिर्जना गरेको राजनीतिकरणको समस्या हो।
सबै आउने अब। के छ त?
त्यसको जवाबदेहिता दलले लिन्छ कि लिँदैन? दलले संविधान ल्याए भन्छ भने संविधानको कमजोरीको जिम्मा पनि त दलले लिनुपर्छ नि। जनताले गएर भन्नुपर्छ कि मेरा कुरा गलत छन् र मेरा कुरा सच्याउन म तयार छु भनेर भन्नुपर्ने हो नि, भनेका छैन।
ठिकै रुममा गए भाइ खाना बना देने क्या।
दण्डहीनता मैले अघि भनिसकेँ, कानुनहरू राम्रोसँग बन्दैनन्, न्यायिक प्रक्रियामा पनि विलम्बहरूको कुराहरू छन्। संवैधानिक न्यायको कुरा गर्दाखेरि संविधानमा कस्तो रह्यो, संविधानका जुन आयोगहरू छन्, विभिन्न विभिन्न जुन नियुक्तिका कुराहरू छन्, ती कुराहरू चाहिँ कि टाइममा हुँदैनन् कि ढङ्गले हुँदैनन्। र संवैधानिक न्यायका प्रश्नहरू पनि प्रदेश र सरकारको बिचको सम्बन्धका मुद्दाहरू पर्छन्, ती मुद्दाको छिनाफानो हुँदैन। अनि कसरी हुन्छ त सङ्घीयता? प्रदेशले हामी धेरै दोष लगाएका छौँ।
प्रदेशलाई हामीले चाहिँ चाहिन्छ कि चाहिन्न भन्ने प्रश्न उठाएर बसेका छौँ। प्रदेशलाई चाहिने ऐन पनि नदिने, रिसोर्स पनि नदिने, संस्था पनि नदिने, चाहिने कानुन पनि नदिने, फेसिलिटेसन नगर्ने, कमजोर प्रदेश बनाएर अनि राम्रो बलियो काम गरेन भनेर भन्नुको के अर्थ हुन्छ? म प्रदेशको वकालत गरिरहेको छैन, तर भने प्रदेशलाई परीक्षामा उत्रिन सक्ने सम्मको क्षमता त दिनु पर्यो नि, त्यो नगरिकन जाँचमा राख्नु। त्यस कारणले कानुनी राज्यको लागि त कानुनका जुन कानुनले दिने लाभ हो, खालि शासना होइन, लाभ हो। त्यो कानुनले दिने लाभको समानुपातिक एउटा न्यायपूर्ण वितरण हुनुपर्छ। हरेक तह तबकाले त्यसको न्याय पाउनुपर्छ। त्यो भनेको समावेशितामा देखिनुपर्छ। समावेशिताको कुरा भन्ने हो भने अघि मान्य हाम्रो चाहिँ डाक्टर साहबले भनिसक्नुभयो, अमरेशजीले कि धेरै कुरा भन्नुभयो, उहाँको धेरै कुराहरू चाहिँ मैले यहाँ दोहोऱ्याउन सक्दिनँ। तर के भने मधेसकै कुरामा पनि मधेसीको प्रतिनिधित्व गर्दाखेरि कति दलितले, कति हलखोरले कति प्रतिनिधित्व पायो होला। त्यो मधेसकै पहाडको दलितको कुरा गर्दाखेरि पहाड दलित भनेर त मधेसको दलितलाई बाहेक गर्नु भन्ने त छैन होला नि, त्यसले पनि छुटाउनु त हुँदैन। दलितको अथवा सीमान्तकृत वर्गको समावेशितामा आएर के परिवर्तन भयो? दुई चारजना सांसद हुनुभयो होला, दुई चारजना कहीँ नियुक्ति पाउनुभयो होला, त्यसले जनसाङ्ख्यिक रूपमा समृद्धिको प्रतिनिधित्व गर्दैन। उनीहरूको जुन मानव विकास सूचकाङ्कमा के परिवर्तन भयो, आर्थिक हैसियतमा के परिवर्तन भयो, सामाजिक मर्यादामा के परिवर्तन भयो, त्यो भन्नु पर्दैन। यो जबसम्म यो परिस्थितिको हामी प्रत्याभूति गर्न सक्दैनौँ, मलाई लाग्छ कानुनी राज्यमा धेरै समस्या छ। म त भन्ने गर्छु एउटा व्यङ्ग्यकै सही, rule of law deficiency syndrome. हामीसँग ऐन कानुन संस्थाहरू जम्मै छौँ त छैन भन्दा भन्दा पनि छैन। अदालत छौँ, प्रहरी छौँ, जेल छौँ, सबै छौँ, तर न्यायको समान वितरण छैन, कानुनको न्यायको समान लाभका वितरण छैन, न्यायमा पहुँच छैन, न्यायप्रतिको मान्छेको विश्वास छैन। राज्य त न्यायको लागि चिनिनुपर्छ नि, राज्यले बठ्याको लागि राज्य चिनिने होइन नि। तर राज्यले दिने न्यायमा जनताको अपनत्व भएन भने त्यो न्याय न्याय हुँदैन। राज्य र न्यायको बिचमा फरक पटक्कै हुनु हुँदैन। न्याय कुनै तब्काको र राज्य हुने तब्काको हुन सक्दैन। राज्य भनेकै न्याय हो। त्यो यदि सही राज्यले कानुन, तर कानुनी राज्यमा अहिले मैले धेरै समस्याहरू भएको देख्दछु। त्यो क्षतिविच्छेद भएपछि सङ्घीयता चल्दैन। सङ्घीयता कानुन बमोजिम मात्रै चल्ने संस्था हो, कसैको हुइममा चल्ने संस्था होइन। तर सङ्घीयता असर पर्छ कानुनी राज्यको विफलताले। त्यस कारणले यसको सङ्घीयता, संविधान, कानुन राज्य भनेको तिनवटा शब्दहरू एक आपससँग जोडिएका शब्द हुन्। एउटा झिक्यो भने अर्को लङ्गडो भइहाल्छ। त्यस कारणले यसको आदर्श अवस्था हाम्रो छैन, तर यो अवस्था यथास्थितिमा मन्जुर पनि गर्न सकिँदैन। यसलाई सुधार गर्नै पर्नेछ, यसको लागि मेहनत गर्नै पर्नेछ। कसले मेहनत गर्ने हामी निर्णय गर्छौँ।
हजुर, धेरै कुरा संविधानमा राख्यो भने चाहिँ मानिन्छन् कि जस्तो मानिलिउँ न, बजेट 15 गते, जेठ 15 गते राख्नै पऱ्यो, जेठ 15 गते आयो, मन्त्री परिषद न त 48 49 पुग्थ्यो होला, 25मा कस्यो कसियो नै, 3 वर्ष।